संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो, यो पापी संसारमा परेर नभो।
राधा कृष्ण भगवानको, श्रीमद्भागवत महापुराणको। अब यसरी आज अगाडि बढ्नुहुन्छ। आफ्नो देश देशान्तरमा जनताहरू प्रजाहरू के के गरिरहेका छन् भनेर परीक्षित महाराज अगाडि बढ्नुभयो। हेर्दै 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 जानुहुन्छ। यसरी यदा परीक्षित कुरुजाङ्गले बसत कलिम प्रविष्टम निज चक्रवर्ती निशम्य वार्ता मनति प्रियं ततः सरासनम संयुग सौनिराददेहे। कुरुजाङ्गलादि गरेका अनेकन जंगलहरू घुम्दै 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 अगाडि बढ्दै जाँदाखेरि त्यही अवस्थामा त्यहाँ एउटा परिदृश्य उहाँले देख्नुभयो। त्यहाँ एउटी पृथ्वी रूपी गाईलाई, पृथ्वी रूपी गाई र धर्मरूपी गोरुलाई एउटा काल पुरुषले ज्यादै ताडना दिएर पिटिरहेको देख्नुभयो। अत्यन्तै ताडना दिएर पिटिरहेको देख्नुभयो। उनीहरू केही गर्न बिचरा निहत्था छन्, केही गर्न सक्ने अवस्था छैन। अत्यन्तै ताडना प्राप्त भइरहेको अवस्था देखिसकेपछि परैबाट परीक्षित महाराजले यो दृश्यलाई निहालिरहनु भएको छ। त्यही अवस्थामा एक अर्कामा उनीहरू गफ गर्दा रहेछन् कि धर्मरूपी गोरु र पृथ्वीरूपी गाई। पृथ्वीरूपी गाई एक आपसमा कुरा गर्दा रहेछन्। ओहो, धर्मले पृथ्वीलाई भन्दा रहेछन्, तिम्रो अवस्था कस्तो छ, तिमीलाई कति ताडना भइरहेको होला है यो काल पुरुषले पिट्दाखेरि भनेर धर्मले यसरी पृथ्वीलाई, गाई रूपी पृथ्वीलाई सोध्नुहुन्छ। कश्चित भद्रे नामयमात्मनस्ते बिच्छायासी म्लायते सन्मुखेन आलक्ष्ये भवती मन्तराधिम दूरे बन्धुम सोचसी कञ्चनाम्ब। हे कल्याणी, तिम्रो अवस्था कस्तो छ बताइदेऊ मलाई। तिमी ज्यादै ताडित भइरहेकी जस्तो मलाई लागिरहेको छ। म पनि त ताडित भइरहेको छु नि, मलाई पनि यो कलिले ज्यादै नराम्रोसँग पिटिरहेको छ। यो काल पुरुषले कहाँबाट आएछ नि यो अपराधी, हामीलाई कति दुःख दिएको होला। अहो हे कल्याणी, हे देवी, चिन्ता नगर। हेर, कुनै दिन हाम्रो दुःखको निवारण गर्नको लागि पनि कुनै व्यक्ति हाम्रो रक्षाको लागि आइपुग्ला, चिन्ता नगर भनेर धर्मले ज्यादै मिठो भावबाट यसरी ती पृथ्वीरूपी गाईलाई सम्झाउनु हुँदो रहेछ। पृथ्वी भन्दछिन्, भवान हि वेद तत्सर्वं यन्मां धर्मानुपृच्छसि चतुर्भि वर्तसे येन पादरे लोक सुखावहे। पृथ्वी भन्दछिन्, हे धर्म, हजुरले मलाई जे कुरा सोधिरहनु भएको छ त्यो कुरा त हजुरकै अगाडि छर्लङ्ग छ। हजुरले देखि नै रहनु भएको छ नि मेरो अवस्था कस्तो छ, मलाई कलिले कस्तो अवस्थामा पारिरहेको छ त्यो हजुरले छर्लङ्ग देखिरहनु भएको छ र फेरि किन सोध्नुहुन्छ, किन थाहा नपाए चाहिँ सोधिरहनु भएको छ मलाई भनेर यसरी भन्नुहुन्छ। त्यसमाथि पनि हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ। अब जुन भगवानको सहाराबाट, जुन भगवानको कृपाले गरिकन परापूर्व कालमा हाम्रो चारवटा पाउ थियो, आज यो कलियुगमा आइपुग्दाखेरि यो कलियुग नाम गरेको राक्षसले हाम्रो सबै पाउहरू भाँचिदियो। त्यस कारणले गरिकन मात्रै एउटा गोडाले टेकेर कतिन्जेल हामी बाँच्न सकौँला, कतिन्जेल टिक्न सकौँला। आज म यही सोचेर कलिको यस्तो यात्रालाई खप्दै खप्दै पनि म यसरी दिन चित्त भएर बाँचिरहन विवश छु। आज ज्यादै दुःख पाइयो। भगवानले दिनुभएको हेर्नुहोस्, सम्पूर्ण चारै पाउले युक्त, जसमा सम थियो, दम थियो, तप थियो, समता थियो, तितिक्षा थियो, उपरति थियो, शास्त्र विचार थियो, ज्ञान थियो, वैराग्य थियो, ऐश्वर्य थियो, वीरता थियो, चेतना थियो, तेज थियो, बल थियो, स्मृति थियो, स्वतन्त्रता थियो, सबै कुरा थियो, कौशलता थियो, कान्ति थियो, धैर्य थियो, कोमलता थियो, निर्भीकता थियो, विनय थियो, शील थियो, साहस थियो, उत्साह थियो, बल थियो, सौभाग्य थियो, गम्भीरता थियो, स्थिरता थियो, आस्तिकता थियो, कीर्ति थियो, गौरव थियो, यी सबै कुरा थियो। हेर्नुहोस् त, आज हामी यी सबै कुराबाट रहित भएर आज मात्रै एक पाउले उभिन पर्ने अवस्थामा आज यसरी आएका छौँ, बाध्य भएका छौँ। सत्ययुगमा चारैवटा पाउ थिए, जब त्रेतामा आए एउटा पाउ भाँचियो, एउटा गोडा भाँचियो, तीन पाउमा झरियो। द्वापरयुगमा आइयो, दुई अर्को गोडा पनि भाँचियो, दुई पाउमा झरियो। द्वापर युगमा आइयो, अर्को पाउ पनि भाँचियो, तीनटा पाउ गयो। अब कलियुगमा आउँदाखेरि मात्रै एउटा पाउले टेकेर टेकेर यसरी बस्नुपर्ने, अडिनु पर्ने अवस्था छ। अब एउटा पाउले टेकेर म यो जगतलाई कसरी थाम्न सकुला भगवान? म ज्यादै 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 चिन्तित छु। यो कलिले त हामीलाई अब हाम्रो अस्तित्वबाट हामीलाई विहीन गराउला भन्ने पीरले आज ज्यादै म विस्मयमा परेको छु, चिन्तामा डुबेको छु। यसरी पृथ्वीले भन्नुहुन्छ भनिसकेपछि धर्म पनि त्यही भन्नुहुन्छ। हेर्नुहोस्, हेर पृथ्वी, म धर्म स्वरूप थिएँ, तर आज मेरो अवस्था पनि त्यही त भएको छ। खोइ धर्म भन्ने वस्तु कहाँ छ र यतिखेर? पापै पापले ढाक्यो दुनियाँ, सबले आँखा खोल। पापै पापले सारा दुनियाँ ढाक्यो। देवी, आज सारा जगतलाई यो कलिले पापमय बनाएको छ, आफ्नो चपेटामा बाँधेको छ। त्यसकारणले गरिकन अब धर्म भन्ने वस्तु यो जगतमा अब कतै कतै पनि यता कता कुनै लेस प्राप्त भयो भने भइहाल्यो, होइन भने धर्म भन्ने वस्तु पनि अब कतै पनि छैन। दिन दिनै, प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक क्षण मंगलम नापि दृश्यते, मंगल भन्ने वस्तु दिनानुदिन, पलानुपल, क्षणानुक्षण मंगल भन्ने वस्तु नष्ट हुँदै नष्ट हुँदै नष्ट हुँदै गइरहेको छ। यस्तो प्रकारबाट यसरी धर्म र गौरूपी पृथ्वी र धर्मरूपी गोरु वृषभको संवाद चलिरहेको, वाद संवाद चलिरहेको थियो। यतापट्टि कलियुगले, कलिरूपी त्यो काल पुरुषले आएर ज्यादै ताडना दिएको थियो। त्यो अवस्थामा परीक्षित महाराज त्यहीँ पुग्नु भएछ र परीक्षितले परैबाट देख्नुभयो, अरे मेरो युगमा, मेरो स्थानमा, मेरो क्षेत्रमा, मेरो राज्यमा आज यस्ता पापात्माहरू, यो यस्तो पापात्मा आएर मेरो चाहिँ सन्तान, मेरा प्रजालाई, मेरा सन्तानलाई, मेरा प्रजाहरूलाई आज दुःख दिने को रहेछ? अब म विचार गर्छु, यसलाई अब म नमानी छोड्दिनँ भनेर महाराज परीक्षितले कलिलाई मार्नको लागि भनेर अब अगाडि बढ्नुहुन्छ। यसलाई म बाँकी राख्दिनँ, यसलाई म सिद्ध्याउँछु भनेर अब अगाडि बढ्नुभयो। यो कलिलाई यसलाई कालपुरुषलाई मार्छु अनि यो सारा सम्पूर्ण जगतमा धर्मको स्थापना गर्दछु भनेर यसरी अगाडि बढ्नुभयो। आज माता पृथ्वीलाई कलियुगको भार वहन गर्न, भार थाम्नको लागि पनि ज्यादै कठिनाइ भइरहेको अवस्था छ भने यस्तो राक्षसलाई अब म बाँकी राख्नेवाला छैन। परीक्षित खड्ग हातमा लिनुभयो। कली र दुईटै धर्मलाई र कलीलाई बचाउनको लागि, तिनीहरूबाट त्यो कालपुरुषको उद्धार गर्नको लागि, बचाउनको लागि अगाडि बढ्नुहुन्छ। खड्ग लिएर झाइ लाग्नुहुन्छ। भएन बाँकी राख्दिनु भनेर जब खड्ग प्रहार गर्न के लाग्नु भएको थियो, कलियुग पहिला त युद्ध गर्यो, केही समय युद्ध भयो, घनघर ज्यादै ठुलो युद्ध पर्यो। परीक्षितलाई कलीले जित्न सकेन। अब कली भगवानसँग परीक्षितसँग हार्न लाग्यो। परीक्षितले कलीलाई मार्न लाग्नुभयो। अब म मारिदिन्छु तँलाई, अब तँलाई म बाँकी राख्दिनँ भनेर जब मार्न अगाडि बढ्नुभयो, अब सिधाइदिन्छु भनेर जब अन्तिम अवस्थामा म प्राण लिनुको लागि के लाग्नु भएको थियो, कली सट्ट ढल्यो, चरणमा पर्यो। प्रभु मलाई नमारी बक्स्योस्, हे महाराज मलाई नमारी बक्स्योस्। किन भन्दा हे प्रभु म त्यस्तो खराब पनि छैन जस्तो हजुरले सोचिरहनु भएको छ। अयम तु युग धर्मो हि वर्तते कस्य दोषणो, अर्थात् यो त युगको धर्म हो नि महाराज, यो युगको, मेरो युगको धर्म हो, यो मेरो युग हो नि त। अब यो मेरो समय आएको छ भने अब मेरो युगमा, मेरो समयमा मैले आफ्नो अलिअलि चमत्कार मैले गर्न नपाऊँ प्रभु, अलिअलि आफ्नो रङ मैले देखाउन नमिल्यो प्रभु, नमिल्ने प्रभु, यस्तो कसरी होला? यो त युगको धर्म हो नि। अब म जस्तो छु त्यस्तै छु प्रभु, म योभन्दा असल हुन पनि सक्दिनँ, योभन्दा खराब हुन, बरु खराब हुँदै जाउँला, तर म योभन्दा बढी असल हुन सक्दिनँ प्रभु। तथा मलाई त्यस कारणले मलाई नमारी बक्सियोस्। अर्को कुरा के भन्दा सत्ययुगमा गरेका, त्रेतायुगमा गरेका, द्वापरयुगमा गरेका हजारौं वर्षका तपस्याका पुण्यहरू, हजारौं वर्ष लगाएर गरेका योगका पुण्यहरू, हजारौं वर्ष लगाएर गरेका पूजाका पुण्यहरू, हजारौं वर्ष लगाएर गरेका सारा विशेष अनुष्ठानहरूका बाट प्राप्त हुने फलहरू, त्यो सम्पूर्ण फलहरू म कलियुगमा केवल 10 मिनट मात्रै भगवानको संकीर्तन गर्नेलाई म मेरो युगमा 10 मिनटले भगवानको धाम दिलाइदिन सक्छु। त्यही भएर कलौ केशव कीर्तनात् भनेको छ नि, कलीमा भगवान केशवको कीर्तन नै पार तर्ने एउटा आधार हो भनेको छ नि। त्यस कारणले मेरो युगमा, मेरो कलियुगमा 10 मिनट भगवानको हरिचर्चा गर्नेलाई म मुक्ति दिलाउन सक्छु। किनभने नि कलियुगका मान्छेहरू अल्छी हुन्छन् कि, ज्यादै अल्छी हुन्छन्, कठोर कर्म गर्न सक्दैनन्, सम्पूर्ण शरीर रोगग्रस्त हुन्छ कलिका मान्छेहरूको, हो कि होइन? कली अन्नगता प्राण स्वल्पायु विघ्न कोटय हेर्नुहोस्, कलिका मान्छेहरूको आत्मा कहाँ गएर बसेको हुन्छ? कलिको मान्छेको प्राण अन्नमा गएर बसेको हुन्छ। हो कि अन्न नखाए मरिन्छ, खान नपाए मरिन्छ नि। एकछिन 2-4 घन्टा खान पाएन भने कहाँ जाउँ र के गर्नु छटपटी भइहाल्छ। कलिकालका मानवहरूको आत्मा गएर प्राण गएर अन्नमा बसेको हुन्छ। त्यही भएर भनिन्छ नि, हे अन्न तिमी धन्न, तिमी नभए एकै छिन पनि रहन्न। हो नि, रहेन, खानै परेको। अनि त्यति मात्र होइन, कलिका मान्छेहरू अल्छी पनि त्यस्तै हुन्छ। कर्म धेरै ठुलो कर्म गर्न सक्दैनन्, परिश्रमयुक्त कर्म गर्न सक्दैनन्। परिश्रमयुक्त कर्म गर्न नसकेपछि के हुन्छ? शरीर बढ्दै जान्छ, फुल्दै जान्छ, बढ्दै जान्छ, ज्यान मोटो हुन्छ। ज्यान मोटो भएपछि रोगले आक्रमण गर्छ, विविध किसिमका रोगहरू लाग्छ। कसैलाई थाइराइड, कसैलाई कोलेस्ट्रोल, कसैलाई सुगर, कसैलाई प्रेसर, कसैलाई थाइराइड, के के हो रोगको नाम त आजकल रोगको नामै कण्ठ गर्न लाग्यो भने पनि 2 महिना जति लाग्छ, 2 महिनामा पनि भ्याइदियो। रोगको नाम कण्ठ गर्ने हो भने हाम्रो शरीरमा लागेको रोग हो। कलियुगको मान्छेको अवस्था यस्तो छ भने अब यी मान्छेहरूले 9 दिनसम्म भोको बसेर, 1 महिनासम्म भोको बसेर भगवानका विशेष कर्म गर्न सक्दैनन् प्रभु। त्यही भएर कलिकालका मान्छेलाई 10 मिनट, 20 मिनट, 1 घन्टा मात्रै, 2 घन्टा मात्रै, एक दिन मात्रै पनि भगवानको कथा चर्चा सुन्छ, भगवानको सेवा गर्छ, भगवानको कथा सुन्छ, भगवानको कीर्तन गाउँछ भने, भगवानको भजन गर्छ भने त्यो मान्छेलाई, त्यो भक्तलाई म भगवानको धाम दिलाउन सक्छु। यो चाहिँ खुबी छ है मेरो भनेर यसरी भन्छ। अनि अरू खुबी के के छन् तेरो भनेपछि, ओहो अरू पनि मेरो धेरैवटा खुबी छ, धेरैवटा विशेषता छ। मेरो विशेषता के के हो भने नि, म मान्छेलाई जुवा तास खेल्न सिकाउँछु, सिकाइदिन्छु, यो पनि मेरो एउटा मेरो विशेषता हो। मान्छेलाई चोरी गर्न सिकाउँछु, यो पनि विशेषता हो। डकैती गर्न पनि सिकाउँछु, यो पनि विशेषता हो। अनि अर्को भ्रष्टाचार गर्न सिकाउँछु, यो पनि मेरै विशेषता हो। अनि हत्या हिंसा गर्न सिकाउँछु, यो पनि मेरै विशेषता हो। मद्य मांस मदिरा आदि मदिराजन्य पदार्थहरू सेवन गर्न सिकाउँछु, यो पनि मेरै विशेषता हो। यस्ता प्रकारका मेरा अनगिन्ती विशेषताहरू छन् प्रभु, मेरा गुणै गुण छन्, मेरा धेरै गुण छन्। अवगुण चाहिँ त्यो एउटा हो। त्यो एउटा अवगुण भनेर चाहिँ मैले अघि भनिसकेँ नि, कीर्तन, भगवानको कीर्तन गर्नेवालालाई मुक्ति दिन्छु भन्ने कुरा, त्यो एउटा अवगुण छोडेर अरू सबै मसँग गुणै गुण छन् भनेर भन्छ। भनिसकेपछि अनि विचार गर्नुभयो, ओहो यसका धेरै अवगुण भए पनि यसले एउटा गुणको विषयमा जुन चर्चा गर्यो नि, त्यो चाहिँ समय सान्दर्भिक छ भन्ने लाग्यो परीक्षितलाई। हुन पनि हो, कलियुगका मान्छे अल्छी हुन्छ, ठुलो कर्म गर्न सक्दैन होइन। अब 10 मिनट, 15 मिनट, 1 घन्टा, 2 घन्टा, 2-4 घन्टा, एक दिन मात्रै पनि भगवानको कथा, अथवा एक दिन नभनौँ, कमसेकम 7 दिन त भन्नै पर्यो। 7 दिन त यहाँ आएर सुन्नु नि पर्यो नि। फेरि एक दिन मैले एक दिन भनौँला, भगवान्ले एक दिन भन्नुभएको छ भन्नुला, भनौँला, हजुरहरू भोलिबाट आउँदैन आउनु होला, अनि बर्बाद भएन। अब 9 दिन चाहिँ भन्नै पर्यो। हो, 9 दिनसम्म भगवानको कथा चर्चा श्रवण गर्नेवालालाई मुक्ति दिन्छु भन्ने जुन कुरा कलियुगले बतायो त्यो चाहिँ सान्दर्भिक छ भनेपछि ल ठिकै छ। त्यसो भए अब तैँले आफ्नो मनमानी काम गर्न पाउँदैनस् हे कलिलपक। अब तैँले जो पाए त्यसलाई अत्याचार अन्याय अत्याचार गर्न पाउँदैनस्। तैँले मैले भनेको स्थानमा गएर बस्छस् भने म तँलाई मार्दिनँ, होइन भने मारिदिन्छु भन्नुभयो। भनेपछि प्रभु हजुरले जहाँ जहाँ भन्नुहुन्छ म त्यहाँ त्यहाँ बस्न तयार छु, तर मलाई नमारी बक्सु भनेर कान समाएर उठबस गरेर गरिसकेपछि भगवान्ले भन्नुभयो ल ठिक छ, जहाँ हत्या हिंसा हुन्छ भनिस् नि तैँले, हो त्यहाँ तेरो बास होस्। जहाँ जुवा तास खेलिन्छ त्यहाँ तेरो बास होस्। जहाँ मद्यपान आदि हुन्छ त्यहाँ तेरो बास होस्। जहाँ हिंसा आदि वृत्ति हुन्छ त्यहाँ तेरो बास होस्। यसरी चारवटा स्थानमा जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ तेरो बास होस्। यस्ता चारवटा स्थानमा कलीलाई यसरी बस्नको लागि आग्रह गर्नुभयो, स्थान दिनुभयो। त्यसपछि कली ज्यादै मलिन भयो, प्रभु के गरे यस्तो, हजुरले यस्तो नगरेको भयो भने, किनभने सबै ठाउँ हेर्नुहोस् त कति खराब ठाउँ छ, कति दूषित ठाउँ छ, कति फोहोर ठाउँ छ, कमसेकम दया गरेर एउटा त राम्रो ठाउँ दिनुहोस्, एउटा त सफा ठाउँ बस्न पाऊँ भगवान भनेर यसरी बिन्ती गरेपछि अब फेरि विचार गर्नुभयो, ल ठिकै छ, जहाँ अनैतिकताको कर्म गरेर नराम्रो कर्मबाट आर्जन गरेको कमाएको धन द्रव्य सुन चाँदी हुन्छ नि, जो अनैतिक कर्मबाट नराम्रोबाट कालो धन भनिन्छ नि, जुन तरिकाबाट धन आर्जन गरिन्छ नराम्रो बाटोबाट नराम्रो कर्मद्वारा यसरी आर्जन गरिएको द्रव्य लुटेको धन भनौँ न, विशेष यसलाई के भनिन्छ, लुटेको धन त हो। नराम्रो बाटोबाट आर्जन गरेको धन भनेको के हो? त्यसलाई सिधा सिधी भाषामा भन्दा लुटेको धन हो। त्यो सिधै लुटेको, लुटा हो, लुटेको धन हो नि। हो, यस्ता यस्ता सुनचाँदी द्रव्य धनहरू, यस्तो धन राशिमा धन द्रव्यहरूमा सुनचाँदीमा चाहिँ तिम्रो बास होस् भनेपछि अब खुसी भयो। अब यस्तो यस्तो सुनचाँदी द्रव्यमा गएर बस्न पाउने भयो भनेपछि अब त्यो कली असाध्यै खुसी भयो। अब त रमायो, अब नाच्दै हिँड्यो, नाच्दै गाउँदै यसरी अगाडि बढ्यो। अब परीक्षित महाराजले कलीलाई यसरी वासस्थानको जिम्मा लगाएर आफू त्यहाँबाट फर्केर दरबारतर्फ आउनुभयो।
हरि धर्म कर्म कीर्ति र नाम राख्नु, कीर्ति र नाम राख्नु, जगनी ईश्वरकै नाम जप्नु, देउघाटै नारायणी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, है ज्यान मात्रै खरानी। सबैजना नाच्यो है, हेटौँडाको ताली दुई हात माथि उचाली उचाली, जो भजनमा नाचेको ऊ 100 वर्ष बाँच्छ भनेको छ है। उमेरमा घरबारले मिच्यो नि, घरबारले मिच्यो नि, बुढो भयो कालैले थिच्यो नि, देउघाटै नारायणी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। राधे जय हो। बागमतीमा पानीको भोल्का, पानीको भोल्का, प्रेमको सीमा के भयो यो मुल्का, देउघाटै नारायणी, देउघाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, पानीको भोल्का, ज्यान मात्रै खरानी, हरि ज्यान मात्रै खरानी। हरि बोल। के भनेको छ? जेठाको शोभा आली अनि ससुराली घर जाँदा साली अरे, आँखाको शोभा काली, ओठको शोभा लाली भक्त सज्जन, अनि फुलको शोभा माली, अनि भोजनको शोभा थाली भने जस्तो भजनमा ताली, जो भजनमा नाच्यो त 100 वर्ष बाँच्यो भनेको छ। ल है ताली। हरे कर्कलाको पानी झै तर्केर, पानी झै तर्केर, मरेपछि को आउँछ फर्केर, त्यो घाटै नारायणी, त्यो घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, पानी झै तर्केर, पानी झै तर्केर, मरेपछि को आउँछ फर्केर, त्यो घाटै नारायणी, त्यो घाटै नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी, हरि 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 ज्यान मात्रै खरानी।
सच्चिदानन्द भगवानको श्रीमद्भागवत महापुराणको यही प्रकारबाट यसरी यतिखेर महाराज परीक्षितले कलिलाई चारवटा स्थान यसरी दिनुभयो र अन्तिममा विशेष स्थान सुन द्रव्य हिरा मोतीमा गएर पनि तिम्रो बास होस्। अनैतिकताको कमाई जसले गर्छ, अनैतिक मार्गबाट धनार्जन गरेर धन सम्पत्ति द्रव्य जसले यसरी थुपारेर राखेको हुन्छ त्यो धन द्रव्यमा पनि कलिको बास होस्। यसरी जब सुन चाँदी हिरा मोतीको स्थानमा गएर बस्नु भनेर भन्नुभयो, अब कली त्यहाँ गएर बस्यो। अब आज कली अत्यन्तै खुसी पनि भयो। अब परीक्षित यता फर्किनुभयो दरबारमा। जब दरबारमा फर्किनुभयो, फर्किसकेपछि हुँदै हुँदै जाँदाखेरि एक दिन विचार गर्नुभएछ, आफ्नो पिता महाआदिले सारा सम्पूर्ण संसारभरिबाट जम्मा गरेर जितेर ल्याएर जम्मा गरेको सुन चाँदी हिरामोती सम्पूर्ण राख्ने खजाना आज हेर्छु भनेर विचार गरेर अगाडि बढ्नु भएछ र कोषागार हेर्ने इच्छा लागेर कोषागारमा जानुभएछ। अब कोषागारमा गइसकेपछि त्यहाँ अनगिन्ती राजाहरूलाई जितेर ल्याएको हिरा मोती मणिमाणिक्यहरू जडेर बनाएको मुकुट थियो। अब त्यो मुकुटलाई छान्दै लगाउँदै छान्दै लगाउँदै गर्नुभएछ। कुन चाहिँ राम्रो, यसो आफूलाई निकाल्नुहुन्छ, लगाउनुहुन्छ, फेरि खोल्नुहुन्छ, राम्रो लाग्दैन खोल्नुहुन्छ, अनि अर्को लगाउनुहुन्छ। यसरी छान्दै छान्दै जाने क्रममा एउटा ज्यादै राम्रो मुकुट हातमा आएछ। सट्ट लगाउनु ज्यादै राम्रो पनि लाग्यो। त्यो मुकुट थियो भीमसेनले जरासन्धलाई जितेर लिएर आएर कोषागारमा राख्नु भएको थियो। त्यही मुकुट आज परीक्षितले लगाउनु भयो। परीक्षितको मन बुद्धि चञ्चल चञ्चल भयो, के गरौँ कसो गरौँ भयो त्यति नै। यसरी के गरौँ कसो गरौँ भइसकेपछि अब त्यही अवस्थामा उहाँलाई एउटा भुसुनासम्म पनि मार्ने आँट नगर्ने राजा, किनकि हरेक प्राणीलाई प्रेम गर्नुपर्छ भन्ने भाव भएका, आत्मवत सर्वभूतानां भन्ने भावनाले जागृत हुनुभएका राजा आज शिकार खेल्न जाने इच्छा जागृत भएछ। त्यही मुकुटको कारणले गरिकन त्यो मुकुटमा कली बसेको थियो। हेर्नुहोस्, जरासन्धले अनैतिकताबाट आर्जन गरेको द्रव्यबाट बनाएको मुकुट थियो, निर्माण गरेको मुकुट थियो, हिरा मोती मणिमाणिक्य जडेर बनाएको मुकुट थियो। जब त्यो मुकुट शिरमा पर्यो, राजाको बुद्धि पनि चञ्चल चञ्चल भयो, के गरौँ कसो गरौँ भयो। यसो यति भइसकेपछि अब त्यही अवस्थामा शिकार खेल्न मन लाग्यो, जानुभयो। आज शिकार गर्नको लागि जंगलतर्फ सवारी हुनुभयो महाराज परीक्षित।
जब शिकारतर्फ जानुभयो, दिनभरि शिकारमा अगाडि बढ्नुभयो, शिकार त केही पनि भेट्न सक्नु भएन। शिकार खेल्ने बानी भएको भए पो भेट्नु, उहाँलाई बानी थिएन। हुँदै हुँदै जाँदाखेरि अब शिकार चाहिँ भेटिएन, पानी र भोक तिर्खाले आलस्यले ज्यादै सताएछ। ओठ तालुहरू तिर्खाले ज्यादै सुकिसकेपछि अब पानी पाइन्छ कि भनेर खोज्दै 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 जाँदाखेरि शमीक नाम गरेका ऋषिको कुटीमा पुग्नु भएछ। अब त्यही कुटीमा गएर ऋषिको अगाडि गएर पानी माग्न लाग्नुभयो। अहम जलम पातुम इच्छामि, म पानी पिउन चाहन्छु। यसरी पानी माग्नुभयो। पानी मागिसकेपछि ऋषिले थाहा पाउनु भएन, ऋषि समाधिस्थ हुनुहुन्थ्यो, उहाँलाई के थाहा भएन को आयो को गयो कसले के भन्यो। उहाँ अचेत हुनुहुन्छ, समाधिस्थ हुनुहुन्छ, केही पनि थाहा पाउनु भएन। राजाले दुई चारपल्ट बोलाउनु भयो, ऋषिले थाहा पाउनु भएन, ध्यान भङ्ग भएन। नभइसकेपछि राजाले विचार गर्नुभयो, म जस्तो महाराज आएर आज यसरी पानी माग्दाखेरि पनि पानी नदिने भनेपछि यी ढोङ्गी ऋषि भन्नुभयो, यस्ता ढोङ्गी ऋषिलाई अब बाँकी राख्दिनँ भनेर ऋषिको अगाडिपट्टि एउटा सर्प, एउटा मरेको सर्प देख्नुभयो। त्यही सर्पलाई सट्ट उठाउनुभयो, ऋषिको गलामा लगेर लगाइदिनु, पहिराइदिनु भयो, सर्पको माला लगाइदिनु भयो। म जस्तो तिनै लोकको स्वामी चक्रवर्ती सम्राट महाराज परीक्षित आउँदाखेरि पनि जब एउटा पानी माग्दाखेरि पनि पानी नदिने, ढोङ गरेर तपस्याको नाटक गरेर बस्ने भनेर यसरी सर्पको माला लगाइदिनु भयो। त्यहाँबाट राजा हिँड्नुभयो। के को प्रभाव भन्दा कलिको प्रभाव, कलिको प्रभावले गरिकन यति भइसकेपछि अब यतापट्टि शमीक ऋषिका छोरा श्रृङ्गी ऋषि कौशिकी नदीको तटमा खेल्दै हुनुहुन्थ्यो। कौशिक भनेको हाम्रै कोशी हो है, अन्त होइन, हाम्रै कोशी नदीको तटमा कौशिकीको तटमा खेल्दै हुनुहुन्थ्यो। उनका साथीहरूबाट उनले थाहा पाउनु भएछ, हे श्रृङ्गी, कसले हो कुन्नी तिम्रो पिताजीको गलामा त मरेको सर्पको माला लगाइदिएको छ, विचार गर है भनेर भनिदिएछ। अब यति रिसाउनु भयो ती श्रृङ्गी ऋषि, अत्यन्तै रिसाउनु भयो। रिसाइसकेपछि अब त्यही अवस्थामा जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदिएको छ, आजको सातौं दिनको दिनमा त्यसको गलामा तक्षक, त्यसलाई पनि तक्षक नाम गरेको सर्पले डसेर त्यसको पनि मृत्यु हुनु परोस्, यसरी श्राप दिनुभयो। अत्यन्तै रिसाउनु भएको छ, श्राप दिनुभयो। श्राप दिइसकेपछि त्यहाँबाट दौडिनुभयो। त्यहाँबाट दौडिँदै दौडिँदै आउनुभयो, पिताजीको कुटीमा आउनुभयो। पिताजीको काखमा झ्याम्म लड्नुभयो, ढल्नुभयो। अब डाक्को छोडेर रुन लाग्नुभयो। एकछिन पछाडि शमीक ऋषि ब्युझनुभयो। यसो हेरेको छोरो रोइरहेको छ, बाबु किन रोएको तिमी, के भयो तिमीलाई भनेर सोध्नुभयो। सोधिसकेपछि पिताजी हेर्नुहोस् त हजुरको गलामा भनेपछि यसो हेरेको सर्प रहेछ, मरेको त्यो पनि। ए सर्पको माला ठिकै छ भन्नुभयो। आफै सर्पको मालालाई, त्यो सर्पलाई निकाल्नुभयो, शमीकले पाखा छेउतिर राखिदिनु भयो। बाबु यो मरेको सर्प लगाएर के भयो त, हामीलाई जिउँदो सर्पले त केही गर्दैन, यो मरेको सर्पले हामीलाई के गर्छ र, अनि हामी किन रुनु पर्यो, किन रुनु पर्यो, चिन्ता किन गर्नु पर्यो, के भएको छ र चिन्ता गर्नुलाई भनेपछि पिताजी हजुरको यो घोर अपराध, घोर अपमानको कारणले गर्दाखेरि आज मलाई ज्यादै असह्य भयो र म रोइरहेको छु र मैले श्राप पनि दिएँ पिताजी। मैले कसले श्रापको यो सर्पको माला कसले लगाइदियो भन्ने कुरा मलाई थाहा छैन, तथापि जसले लगाइदियो त्यसको पनि आजको सातौं दिनमा तक्षकले डसेर त्यसको पनि मृत्यु हुनुपर्छ भनेर मैले त्यसलाई श्राप दिइसकेको छु भनेपछि अब छक्क पर्नुभयो, डराउनु पनि भयो। अरे हे अपक्व बुद्धि, तिमीले यस्तो कर्म गर्न नहुने थियो, किन गर्यो यस्तो कर्म गर्न नहुने थियो बाबु, हे अपक्व बुद्धि भन्नुहुन्छ। अब आज श्रृङ्गीले कसलाई श्राप दिएछन् त भनेर यसो शमीकले ध्यान दृष्टिले विचार गरेर हेरेको त आफ्नै ओहो हस्तिनापुरका सम्राट चक्रवर्ती महाराज परीक्षितलाई पो श्राप परेको रहेछ। परीक्षितले नै यो सर्पको माला लगाइदिएका रहेछन्। सबै कुरो थाहा पाउनुभयो, बुझ्नुभयो।
अब भन्नुहुन्छ, बाबु तिमीले राम्रो काम गरेन। श्राप प्राप्त गर्ने अरू कोही नभएर हस्तिनापुर सम्राट महाराज परीक्षित रहेछन्। त्यही भएर अब यो त धेरै घोर अन्याय भयो, अत्यन्तै नराम्रो भयो। त्यस कारणले अब केही न केही कर्म गर्नै पर्छ, केही न केही उपाय त अपनाउनै पर्छ भनेर जे हुनु भइसक्यो। आफ्ना शिष्यलाई भन्नुभयो, बाबु शिष्य हो, जाऊ गएर महाराज परीक्षितलाई खबरी गरिदियो, किनकि खबर त गर्नु पर्यो नि, हजुरलाई श्राप परेछ भने। यतापट्टि जब महाराज परीक्षित जब समीकको गलामा सर्पको माला लगाइदिएर जब दरबार फर्कनुभयो, दरबारमा पुग्ने बित्तिकै त्यो शिरको मुकुट निकालेर सत्त भुइँमा राख्ने बित्तिकै झसङ्ग हुनुभयो। अहो, आज मैले कति नराम्रो कर्म गरेर आएछु, किनकि कली निस्क्यो नि त शिरबाट। अघिसम्म कली शिरमा थियो, त्यो मुकुटमा कली बसेको थियो, जसले गर्दा राजाको बुद्धिलाई भ्रमित गरिदियो र नराम्रो कर्म हुन पुग्यो। अब त कली उत्र्यो नि शिरबाट। जब शिरबाट कली उत्र्यो, राजा झसङ्ग हुनुभयो। हे भगवान, आज मैले कति नराम्रो कर्म गरेर आएछु नि, यस्तो कर्म मैले गर्न नहुने थियो। ज्यादै निन्दनीय कर्म गरे, ज्यादै घोर कर्म गरे। त्यस्ता तपस्वी ऋषिलाई जो बहुजन हिताय र बहुजन सुखायको मार्गमा लागेका, आत्मवत सर्वभूतानां भनेर सम्पूर्ण प्राणीलाई आफ्नै आत्माको रूपमा स्वीकार गर्ने, उदार चरितानाम तु वसुधैव कुटुम्बकम, यस्तो भावनाले ओतप्रोत भएका यस्ता ऋषिलाई, पवित्र ऋषिलाई आज मैले मरेको सर्पको माला लगाइदिएँ, धिक्कार होस् मलाई। अब मैले कहीँ गए पनि मलाई शान्ति हुने छैन। सायद अब भगवानले यसको फलस्वरूप भगवानले परीक्षितको सम्पूर्ण समग्र पाण्डव वंशकै पाण्डव कुलकै नष्ट होस् भनेर श्राप दिन्छन् होला, श्राप पर्छ होला र हाम्रो सम्पूर्ण वंश नै नष्ट हुन्छ होला भनेर अत्यन्तै चिन्तित हुनुभयो, डराउनु भयो। त्यही अवस्थामा शिष्यहरू पुगे। शिष्यले भन्दछन्, हे महाराज, हजुरलाई श्राप पर्यो, आजको सातौं दिनको दिनमा हजुरलाई तक्षकले डसेर हजुरको मृत्यु हुनेछ, मृत्यु हुनु परेछ भनेर हजुरलाई श्रृङ्गीले श्राप दिएका छन्। अब हाम्रा गुरुदेवले हजुरलाई के समाचार पठाउनु भएको छ भने, हजुरसँग 7 दिनको समय छ राजा, हजुरले यो 7 दिनमा 7 दिनलाई 7 दिनको समयको सदुपयोग गर्दै आफ्नो मृत्युलाई कसरी सुधार गर्न सक्नुहुन्छ, मृत्युलाई कसरी उत्सवमय बनाउन सक्नुहुनेछ, हजुरले त्यो मृत्युको उपायलाई गर्नुहोस् रे। मृत्युलाई सुधार्ने उपाय, मृत्यु त निश्चित छँदैछ, अब कस्तो मृत्यु होस्, कस्तो मृत्युलाई हजुरले वर्ण गर्न चाहनुहुन्छ, त्यही तौरबाट आफ्नो अन्तिम समयलाई सुधार्नको लागि, परिष्कृत गर्नको लागि कुनै उपाय छ भने गर्नुहोस् रे भनेर हामीलाई खबर पठाएको हुनाले हामी खबरी गर्न आएका हौँ भनेर यसरी सन्देश दिनुभयो। ऋषिहरू फर्कनुभयो। राजाले अब भगवानलाई धन्यवाद दिनुहुन्छ, प्रभु धन्य धन्य, मलाई लागेको थियो मेरो समग्र वंश नै नष्ट होला, मैले सानोतिनो कर्म गरेको होइन, त्यस्ता तपस्वी ऋषिलाई, तपस्यामा बसेका समाधिस्थ ऋषिलाई मरेको सर्पको माला लगाइदिएर घोर अपमान गरेको हो। ब्राह्मणको अपमान भयो भने इन्द्रको वज्रले पनि केही गर्दैन, महादेवको त्रिशूलले पनि केही पनि गर्न सक्दैन, भगवानको सुदर्शन चक्रले पनि केही गर्न सक्दैन। तर यदि ब्राह्मणको अलिकति पनि ब्राह्मणको अपमान भयो भने त्यो ब्रह्मस्वले समग्र पिँढी 21 पिँढीलाई खरानी बनाइदिन सक्छ। आज यही कुराले चिन्तित थिए परीक्षित, सायद मेरो समग्र वंश नै आज नष्ट हुन्छ होला भन्ने कुराले चिन्तित थिए। तर हजुरलाई मात्रै श्राप परेको छ भन्ने जब खबरी सुन्न पाए, भगवानलाई लाख लाख धन्यवाद दिनुहुन्छ, प्रभु हजुरको जय होस्, अब म ढुक्कले मर्न पाउने भए, शान्तिले आनन्दले मर्न पाउने भए भनेर अब त्यति नै गएर समग्र राजपाट आफ्नो पुत्र जन्मेजयलाई प्रदान गरेर अब त्यहाँबाट परीक्षित महाराज अगाडि बढ्नुभयो। समग्र राज्यलाई परित्याग गरेर, राजकीय सुख शैललाई परित्याग गरेर राजा जानुहुन्छ सरस्वतीको तीरमा गएर, नदीको तीरमा गएर प्राय उपवस्त नाम गरेको व्रतलाई धारण गरेर उत्तराभिमुख भएर अनसन व्रतमा बस्नुहुन्छ। त्यति नै बेला यताबाट अब स्वामी शुकदेव आउनुहुन्छ। हो, हेर्नुहोस्, शुकदेव आउनुहुन्छ। अब शुकदेवले महाराज परीक्षितलाई 7 दिनको समय लिएर समग्र भागवत सुनाउन अगाडि बढ्नुहुन्छ। यस्ता चरित्र, यस्ता प्रसंगहरू यो प्रथम स्कन्ध 19 अध्यायका चरित्रहरू। यहाँ यतिखेर परीक्षित महाराजले अनेक अनगिन्ती प्रश्नहरू गर्नुहुन्छ। शुकदेवले त्यसको प्रश्नको समाधान गर्दै गर्दै यसरी अगाडि जानुहुन्छ। प्रथम स्कन्धको सुरुवात यहीबाट भएको छ। परीक्षित महाराज जो स्वयं विशेष भागवतको कर्ता भए भागवतलाई अगाडि बढाउनु भएको छ। हो, यस्तै कर्ता हाम्रो यो यज्ञमा पनि हाम्रो नारायण बाले आफू कर्ता बनेर यसरी कर्म शुभारम्भ गर्नुभयो। किन भन्दा मैले अघि पनि भने, कुनै पनि कर्म हुनुको लागि कर्ता, कर्म र क्रिया तीन चिजको आवश्यकता पर्दछ। तीन चिजको आवश्यकता नभइकन त्यो कर्म परिपूर्ण हुन सक्दैन। वेदव्यासले भागवत लेख्नुभयो, भागवतको जन्म भयो। शुकदेव जन्मिनुभयो, शुकदेव जंगल जानुभएको थियो। भागवतकै गुणानुवादका गाथाले, कीर्तनले, त्यो रस, भागवतीय रसले शुकदेवलाई तान्यो, ल्यायो। शुकदेवले भागवत पढ्नुभयो, भागवत भन्न सक्ने बन्नुभयो। अब भागवतको जन्म भयो, भागवत भन्न सक्ने वक्ताको जन्म भयो। अब कर्ताको पनि जन्म भयो नि। यहाँ परीक्षित जन्मिनु भयो नि त। परीक्षितलाई श्राप पर्यो, उहाँ गंगा तीरमा जानुभयो। शुकदेवको मुखबाट उहाँले भागवत सुन्नु पर्यो नि त अब 7 दिन, होइन? कर्ताको पनि जन्म भयो परीक्षितको रूपमा। हेर्नुहोस्, भागवत कर्ता र वक्ता तीनवटाको संगम, तीनवटाको त्रिवेणीबाट अब भागवत यसरी गर्जन लाग्यो। भागवत यसरी शुभारम्भ भयो। अब यहाँबाट समग्र भागवतको व्याख्यान अगाडि बढ्छ महाराज भन्ने यो प्रथम स्कन्धका चरित्रहरू। अब यिनै प्रसङ्गले गरिकन समग्र प्रथम स्कन्ध यही उपसंहार हुन्छ। हरि ओम तत्सत। एउटा भजन श्रवण गरौँ। अब कति बज्यो? अब हुन लाग्यो, हुन्छ, एउटा भजन गरौँ, त्यसपछि म हजुर।
हरि ओम। सबैजना उठ्नुहोला एउटा भजनमा। हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, ए घुङ्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, बाँसुरीलाई हातमा लिई मोहित बनाउने, गोपिनीलाई साथमा लिई बाँसुरी बजाउने। हे आउन कृष्णजी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
सेचन गरी भोजनमा साकार। अर्जुनजीले बाणै लोहाने निकाले जलधारा, ती जलधारा सेचन गरी भोजनमा साकार। जाऊ जाऊ अर्जुन धारा, हे अर्जुन धारा, हे अर्जुन धारा, हे अर्जुन धारा। श्रीमद्भागवत महापुराणको काली देवी भगवती आमाको
समादरणीय श्रद्धेय भक्तजनहरू, अब हामी हाम्रो आजको कार्यक्रम, आजको कथा प्रसङ्गको समय लगभग लगभग सकिने तर्खरमा छ। अब हामी आरती, भगवानको दिव्य आरती गर्नेछौँ। आरती तयार गर्नुहोला। र हाम्रो बेलुकाको कार्यक्रम हजुरहरूलाई थाहा छँदैछ, हामी 7:15 बजे यहाँ उपस्थित हुनेछौँ र बेलुकाको प्रसङ्गमा अगाडि बढ्नेछौँ। हजुरहरू सबैजना आउनुहोला। अब दिउँसोको कार्यक्रममा त प्राय आफ्नो आफ्नो कार्यक्रममा व्यस्त हुन्छ, बेलुकाको समयमा प्राय सबैजना घरमै हुनुहुन्छ, त्यसकारणले सबैजना आउनुहोला। एकजनाले 10 जनालाई 20 जनालाई लिएर आउनुहोला है त।
आज साउनी आमाको साउ बाको नाममा 108 दीप त्यो लक्ष्मीनारायण मन्दिरमा 108 दीपमा दीप जलाउने कार्यक्रम छ। अनि सबैजनालाई सहभागी हुन भनिदिनु होला। अनि आज त अर्को कसले पनि भन्नुभएको थियो, अब उहाँलाई भोलि, आज उहाँले तेल बिहानै दिनुभयो, के भनिदिनु
र हाम्रो यहाँ बेलुका सायंकालमा विभिन्न दाताहरूको नाममा, आफ्ना पितृहरूको नाममा बत्ती बाल्ने कार्यक्रम पनि रहेको छ। हाम्रो आज बेलुका नै हाम्रो नाम के अरे?
प्रचण्ड प्रधान, प्रचण्डको बा।
हजुर, हाम्रो प्रचण्ड प्रधान दाईको माता पिताको नाममा यहाँ बत्ती बाल्ने कार्यक्रम पनि रहेको छ। यसै गरी अरू अरू भक्तहरूको आफ्ना दिवंगत पितृहरूको नाममा पनि यसै गरी बत्ती बाल्ने कार्यक्रमहरू यथावत जारी रहनेछ भन्दै हजुरहरू सबैजना सायंकालमा पनि यथासम्भव हुन्छ भने आउनुहोला। हामी यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाएका छौँ भन्दै आउनुहोस्। अब हामी हाम्रो यो भागवत भगवानको दिव्य आरतीमा हजुरहरू सबैजना सरिक हौँ। सबैजना उठ्नुहोला आरतीमा। यतापट्टि हाम्रो व्यवस्थापन समितिले आरती तयार गर्नुहोला।
ल सबैजना।
हरि ओम चन्द्रमा मनसो जायत, चक्षु सूर्यो जायत, श्रोत्रा च प्राणा च मुखादग्निरजायत।
मिलिजुली गाउँ आरती हरिको, सबै मिली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको। कृष्ण।